हामीले सोचिरहेका छौँ यो अभियानको एउटा श्रृङ्खला सुरु गरौँ। निर्वाचन आयोगबाट पार्टी दर्ताको प्रमाणपत्र पाउने कुराको साथसाथै मेचीदेखि महाकालीसम्म सबै प्रदेशमा हामीले यो पार्टी घोषणाको सन्देश सबै ठाउँमा पुर्याउँ, व्यापक उपस्थिति गराउँ र यो सबै घटकको कर्तव्यभित्र पनि, दायित्वभित्र पनि पर्दछ। जति धेरै व्यक्तिहरूलाई हामीले उपस्थित गराउन सक्यौँ ती ठाउँमा प्रत्येक पालिकाका व्यक्तिहरूको उपस्थिति होस्, प्रत्येक वडाका मानिसहरूको उपस्थिति होस्, प्रत्येक तहमा सङ्गठित भएका व्यक्तिहरूको उपस्थिति होस्, ती सबै कुरालाई सुनिश्चित गर्ने काम पनि गरौँ। त्यसो हुनाले आज र अहिले गर्नुपर्ने काम के के हुन्, चाहे त्यो पार्टीको काम होस्, चाहे देश निर्माणको काम होस्, पार्टी हामीले यसलाई एकतालाई तलसम्म पुर्याउनु पर्नेछ। केन्द्रमा पनि हामीले अझै सुरुवात मात्रै गरेका छौँ। प्रदेश प्रदेशमा, जिल्ला जिल्लामा, पालिका पालिकामा, वडा वडामा यी सबै पार्टीलाई एकताबद्ध गर्नुपर्छ। यो सजिलो कुरा हुँदैन। चुनावको तयारीमा जुट्नु पर्नेछ। यसबीचमा राष्ट्रिय सङ्कट आइहाल्यो भने ती सङ्कट के के आउन सक्ने सम्भावना छ त्यसलाई पनि ध्यानमा राखेर अगाडि बढ्नु पर्नेछ। सङ्कट आउँछ भनेर चुनावको तयारी नगर्ने, चुनावको तयारीमा जुटेर सङ्कटको कुरा बिर्सिने त्यो हुँदैन। त्यसो हुनाले हामीले हाम्रो देश बडो अप्ठ्यारो अवस्थाबाट अगाडि बढिरहेको छ। के हुने हो, सत्तामा बस्नेहरू कसरी चल्ने हुन्, सत्तालाई सञ्चालन गर्ने को को हुन्, यी सबै घटनाक्रमहरू 23-24 गते जुन भए त्यो कसरी हुन पुगे, यी सबैको गहिरो छानबिन गर्नुपर्छ। 24 गते भएको विशाल तोडफोड, राज्यका ती सबै महत्त्वपूर्ण अङ्गहरूलाई झन्डै ध्वस्त पार्ने आपराधिक काम, त्यसलाई छुट दिनु हुँदैन, दण्डित गर्नुपर्छ।